नेपालमा काेराेना भाइरसको संक्रमण फैलिन नदिन त्रिभुवन विमानस्थलमा चेकजाँचमा कडाई गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसअघि चीन लगायत अन्य केही मुलुकबाट आउने नागरिकको स्वास्थ्य परीक्षण गरिँदै आएकोमा अहिले सबै देशबाट आउने नागरिकको परीक्षण थालिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले विमानस्थलको जनशक्ति समेत दोब्बर पारिएको बताउनुभयो। एक सिफ्टमा 5 जना हुने गरी 19 भन्दा बढी स्वास्थ्यका कर्मचारी विमानस्थलमा खटाइएको उहाँले बताउनुभयो।
देशभित्र आउन नदिने रोकथाम गर्ने नै प्रमुख लक्ष्य हो। दोस्रो भनेको आइहाल्यो भने के गर्ने भनेर हामीले आफ्नो प्लान अनुसार आफ्ना अस्पतालहरूलाई तयार गरेर राख्ने दोस्रो प्लान हो। यो दुईटा प्लानमा, यो दुईटा फोकस एरियामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अहिले काम गरिरहेको छ। अब बाहिरको कुरा, देशको कुरा गर्दाखेरि धेरैजसो देशहरू जो चाहिँ हवाई मार्गबाट यात्रुहरू भित्रिनुहुन्छ त्यस्तो देशमा सङ्क्रमण फैलिएको छ, यहाँहरूलाई थाहा छ। त्यो हिसाबले हामीले एकमात्र हाम्रो देशको अहिले चाहिँ चालु भएको अन्तर्राष्ट्रिय विमानस्थलको नाकामा हेल्प डेस्क मार्फत हामीले काम गरिरहेका छौँ। त्यसपछि अब हरेकलाई आउनेलाई के गर्ने भन्ने कुरामा हामीले पहिले चाहिँ चीन र अन्य केही देशहरूबाट आउने यात्रुहरूलाई मात्र थर्मल स्क्यान गरेको अवस्थामा अहिले आएर हामी हरेक यात्रुलाई त्यो गर्ने गरेका छौँ। त्यसको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनशक्ति चाहिँ दोब्बर पारेको छ। अहिले पनि आजको नाइटमा पनि त्यहाँ 4 जना हुनुहुन्छ, आजदेखि 5 जना हरेक सिफ्टमा हुनुहुन्छ। हामीले 19 जनाभन्दा बढी कर्मचारीहरूलाई त्यहाँ चाहिँ डेपुटेट गरिसकेका छौँ।
शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रवक्ता डाक्टर अनुप बास्तोलाले प्रकोपग्रस्त देशबाट आउने नागरिकलाई आइसोलेसनमा राख्न सुरु गरिएको बताउनुभएको छ। दक्षिण कोरियाबाट फर्किएका 7 जना नेपाली नागरिकमा सामान्य लक्षण देखिएपछि आइसोलेसनमा राखिएको उहाँले बताउनुभयो। 2 जना घर फर्किसकेका छन् भने 5 जनाको रिपोर्ट मंगलबार आउनेछ।
पछिल्लो समयमा हामीले प्रकोपग्रस्त क्षेत्र जहाँ चाहिँ कम्युनिटीमा अनगोइङ ट्रान्समिसन भइरहेछ भनेको त्यो समुदायमा एक व्यक्तिबाट अर्को व्यक्तिमा सरेको देखिएका देशबाट आउने व्यक्तिहरूलाई पनि आइसोलेसन गर्न सुरु गरेका छौँ। पछिल्ला दिनहरूमा साउथ कोरियाबाट फर्किने नेपाली नागरिकहरू दाजुभाइ दिदीबहिनीहरूलाई रुगाखोकी ज्वरो 14 दिनभित्र देखिएपछि हामीले आजको मितिसम्म 6-7 जना त्यस्ता व्यक्तिहरूलाई आइसोलेसन गरेर हेरिसकेका छौँ। 2 जना नेगेटिभ भएर जानुभएको छ। अहिले रहेका 5 जनाको रिपोर्ट अब केही बेरमा आउँदैछ भनेर एनपिएचएलका साथीहरूले भन्नुभएको छ। र अबका दिनहरूमा यस्ता प्रकोप फैलेका देशहरू जापान अथवा तपाईँको साउथ कोरिया लगायत युरोपियन कन्ट्रीहरूबाट आउने व्यक्तिहरूमा पनि कुनै लक्षणहरू देखियो भने उनीहरूलाई हामीले आइसोलेसनमा राखेर परिवार समाजबाट छुट्याएर यदि रोगका लक्षण देखिन्छन् भने ती व्यक्तिहरूलाई चाहिँ अन्य व्यक्तिमा रोग नसारुन् र उनीहरूलाई पक्कै 100% सङ्क्रमण छ कि छैन भन्ने यकिन गरेर मात्र आइसोलेसन वार्डबाट छोड्ने गरिएको छ।
वरिष्ठ चिकित्सक सुन्दरमणि दीक्षितले नेपालमा चीन, जापान लगायत प्रभावित क्षेत्रका नागरिकहरू अहिले पनि निर्बाध रूपमा आवत जावत गरिरहेको बताउनुभयो। विभिन्न देशबाट नेपालीहरू पनि फर्किरहेको अवस्थामा बढी जनघनत्व भएको उपत्यकामा यसको संक्रमण फैलिए ठूलो रूप लिने बताउनुभयो।
नेपालमा अहिले के छ, चाइनिज जति पनि आएका छन् अहिले पनि आइरहेका छन्, कोरियन जति पनि आएका छन् अहिले पनि आइरहेका छन्। त्यसपछि नेपाली कोरियाबाट, अब भनौँ थाइल्यान्डबाट, कोरियाबाट जहाँ जहाँ नेपालीहरू छन् सङ्क्रमण जापानबाट आइरहेका छन्, नेपाली आउनु पाउने भइहाले। अब यति आउँदाखेरि के भाइरस आएको छैन, आएको छ। विचार गर्नु, अब काठमाडौँभित्र सबै टोल टोलमा सबै घरहरू जोडिया छ, बिचमा चोक छ, सबै घर जोडिया छ। ललितपुर हेर्नु त्यही छ, भक्तपुर हेर्नु त्यही छ, किर्तिपुर हेर्नु त्यही छ। हामी कहाँ सबै यसरी हामी बसेका छौँ, एउटामा त्यहाँ सङ्क्रमण फैलियो भनेदेखि र त्यो पत्ता लाग्दैन, ज्वरो लिएर पनि आउँदैन, खोकी लागेर पनि आउँदैन। तपाईँले अहिले टेम्परेचर लिँदैमा पनि देखिँदैन, 10 दिनपछि देखिन्छ। अहिले त कतिसम्म भएको छ भने निको भएर गएको व्यक्तिलाई पनि फेरि देखियो छ।
मौसम परिवर्तनसँगै रुगाखोकीको प्रकोप पनि सँगै देखिएको भन्दै चिकित्सकहरूले नियमित रूपमा साबुन पानीले हात धुन आग्रह गरेका छन्। 5 वर्षभन्दा मुनिका बालबालिका, 60 वर्षभन्दा माथिका वृद्ध वृद्धा तथा दीर्घरोगीमा रुगाखोकीको ज्वरो जस्ता लक्षण देखिएमा तत्काल अस्पताल पुर्याउन पनि आग्रह गरेका छन्।